हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
उमेर भया अक्कल नाइ, अक्कल भ्या वर्ष नाइ, दिन उमेर ढल्या पाछा मनमाइ हर्ष नाइ। भेट कैलै नहुन्या रैछ होस रे बेलाको, जिन्दगी डाँडीको बेल बखत हेलाको। बखतमा चेत हुन्या भ्या मान्छे क्याइ रुना हुन्, बित्याका बखत सम्झी दुखी क्याइ हुना हुन्। बखतमी काँ झानी हो अक्कल भन्या चिज, बखत रे अक्कल बैरी मनुष्यका बीच। जब मान्छे डाँडीको बेल पुयाउनी छ फाम, पछुताउनु सम्झी सम्झी आफ्ना गर्या काम। अपराधी जेलमा सुच्चो आफ्ना अर्या काम, क्याइ अर्या हुँ इसा काम पाछा आउने फाम। बुढेसकाल पछुताउना शराबी जुवारी, धन सकुवा बुढो भन्ना छोरा रे बुहारी। म पन जागिरे हुन्थ्यौं स्कुल पढ्या भया, पछुताउना छोराछोरी बेला बखत गया। कुलत रे कुसंगत स्कुल पढ्न्या बेला, समयका कुचक्रले आफै भया हेला। सकिन्छ स्कुल्या जीवन खुट्टा पड्डो पासो, माउका पिला पाल्ल्या किल्या कै देशको बासो। इसी हो मान्छेकी फाम उमेर गया आउन्या, कर्मचारी घुसमा फसी अदालतमाइ धाउन्या। रोगपाली मरन्या बेला रोगी आउनी फाम, रोग लुकाई आफ्नोइ काल क्याइ अर्या हुँ काम। चुनावमा हार्या पछा नेता आउनी फाम, सम्झी सम्झी पछुताउना गर्या गट्टा काम। झगडिया रगडिया बलात्कारी मुख्या, जब पड्डा कानुनका फन्दा पुइ मातरै सोच्या। समय छ बलवान यै धरती भूमि, नपर्खन्या न डर मान्या आउनो रिटी घुमी। भूत भविष्य वर्तमान समयका घडी, घुमिरन्या संसारमाइ समयकी छडी। न त आदि न अनादि न बेला फर्कनो, न जाणिन्या अरिकन समय सर्कनो। कसैकी समय ठुलो, कसैकिल्या छोटो, कसैकी समय अमृत, कसैकिल्या खोटो। बुढा सुच्चा मेरा दिन त कति छटाइ गया, इति छाँटो कठै दैन डाँडीको बेल भया। कर्महारा दुखारीकी बेला भौतै ठुली, भन्ना छटाई लैजा काल क्याइकी गए भुली। बेला बखत धो काटनु पर्खाइकी घडी, समयको अनुभव लाग्दे घटी बढी। न त छिटो न त ढिलो समयकी सार, जो बुझन्छ समयलाई उइ पडन्छ पार। जो गरन्छ समयको हेला ख्याल ठट्टा, समयको कालान्तरमै उनै हुना गट्टा। संसारमा सबै ठुलो समयकी धुरी, कर्म गर समयमाइ फलकी बस कुरी। समयले बनाइदिन्छ राजालाई जनता, वर्तमानको चिन्ता अर भूत भविष्य भन्दा। बिर्सिदेऊ भूतकाललाई भविष्यकी सोच, भविष्यमा आउन्या दुःख वर्तमानमै खोज। अमूल्य धन समय हो, राउन्याकी सुखै हो, जिउन जाण्या बिन्दास हो, नति त दुःखै हो, जिउन जाण्या बिन्दासै हो, नति त दुखै हो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बसिबर साथ दिया भणी बिन्ती छ। शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो। बैतडी सुर्नया गाउँपालिका 5 रामकी बराइल नौघर बठे सम्झिराइथ्यो समयकी महिमा शीर्षक राखबर। बहुत बहुत धन्यवाद शिक्षक वीरबहादुर चन्दजीलाई। समयकी महिमा खुबै निकेर लेखिराइथ्यो, खुबै निका शब्द आखर, खुबै निको विचार। बखतमा चेत हुन्या भ्या मान्छ्या क्याइ रुना हुन्, बित्याका बखत सम्झी दुखी क्याइ हुना हुन्। खुबै निको देउडा साहित्यकीलाई वीरबहादुर चन्दजीलाई बहुत बहुत धन्यवाद छ। आज लगै इसरी है देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। बलि प्रथा हटाउ शीर्षक राखबर एक रचना छ धनीचन्दजीको, भीमदत्त नगरपालिका 18 गोबरैया किरण टोल बस्सान अच्याल माल रे लेखिराइछ। यो विकृति चलाइदियो हमरा पुर्खानले, देउता दानव बनाइदियो बलि चढाउनाले। धूप दीप पाठ पूजा भोगी हुन देउता, मासु खुन चढाइबर गर्यो असभ्यता। इतिहास ज्यूँका त्यूँ छन् रघुवंशी राजाका, उल्टा उल्टाइ फल मिल्या अश्वमेघ यज्ञका। 60,000 भगरथका चेला भसम भया, स्वर्गलोक त काँ है झान्थ्या जम्माइ पिरेत भया। पितृ बिगाई पखाल लागि भगीरथ राजाले, जुनीभरि खुब तप गर्यो कर्तव्य हुनाले। गंगाजीलाई खुसी गरी पितर तरायो, तै बलिका प्रभावले ठुलोइ दुःख पायो। बलि दिन्या विकृति हटाउ सप्पै मिलिजुली, निहत्ता पशुको बलि अन्धकारमाइ भुली। हत्या गरी मासु खाई पेट भरिन्या हो, पाप अपराध लागिबर बाटो काँ पाउन्या हौ। सप्पैले प्रतिज्ञा गरौँ बलिप्रथा टोड्डाकी, धामी पण्डा सप्पै मिली विकृति मोड्डाकी। गाउँ नगर देशैभरि गर्दिया प्रचार, दशौंलाकी बिन्ती मेरी तमरी नमस्कार। अर्खाकी परानी खानु कति मजा आउनो हो, परानी खुसन्या बेला कति दुःख पाउनो हो। जीवजन्तु चराचर ईश्वर हो बनाउन्या, उसै जीव काटिबर उसैलाई चढौन्या। ईश्वरको रचनालाई जन गर उल्टो, हत्या हिंसा जन गरला बाटो बना सुल्टो। इन्द्रका शरीरैभरि हजार योनि भया, कछेटान लुक्दु पड्यो छलकपट गर्या। गाई हत्या, बाकरा हत्या, जीवजन्तु हत्या, संस्कृति हमरी नाइ हो इसा अपराध गद्या। देश बचाउ, दुनियाँ बचाउ, गाउँठाउँ लगै बचाउ, आफुनी संस्कृति बचाउ, बोली भाषा बचाउ। जन लाग भमौरीसित मह खाइ लैझान्या हो, बिन्न महका खोक्र्या पोला रिता राखिझान्या हो, बिन्न मैका खोक्र्या पोला रिता राखिझान्या हो। धनी चन्दजीको रचना थ्यो। भीमदत्त नगरपालिका 18 गोबरैया किरण टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बलि प्रथा जन अर भणबर खुबै निको विचार, खुबै निको रैबार हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ धनी चन्दजीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निकी भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली।
आहा कसी कसी ए मेरी प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो थ्यो। खड्कबहादुर पालजीको रचना छ। बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर अच्याल माल बस्साहन। पिलकोट निनाली डडेलधुराको जरमथलो। कर्तव्य पालन अद्दु अधिकार खोज्जु शीर्षक राखबर लेखिराइछ। अधिकार कर्तव्य हुन् दुयै बराबरी, एकै तर एक पैतर चल्ल्या सरासरी। अधिकार खोसिबर लिनु माग्या पाइनैन, काम नभएकी ठौर आफै जाइनैन। खान पाउन्या अधिकार छ कस्याँ खाइन्या हो, चुलो बाली भात पकाया खान पाइन्या हो। अधिकार खोजी हिट्या बिसर्या कर्तव्य, कर्तव्यलाई नबिसर्या पुगिन्या गन्तव्य। अधिकार पाउनाइ रया 7 साल बठे, जाणैन कर्तव्य क्या हो काम बिगड्यो कठै। 2007 साल प्रजातन्त्र आयो, विधानमा भुल हुनाले मुन्डो काटाइ पायो। अधिकार खोज्जु क्याइ हो कर्तव्य भुल्याले, घरबारी सजाउनु क्याइ हो परदेश डुल्याले। कर्तव्य अधिकार दुयै सँगसँगै हिट्टान, पानी भया पनालो लाया पोइ घट्ट रिट्टान। 7 बठे 15 सम्म 8 वर्ष्या बालक, औरै थ्या गाडीका साउजी, औरै थ्या चालक। बालक अल्पायु भयो 15 सालमै, नेता लै कर्तव्य भुल्या राजाका चालमै। कोइ नेता प्रवासी भया, कोइ जेल गोठिया, 8 वर्षे बालकका घाँटी निमोठिया। राजाकी मनपडी भैछ 30 वर्षसम्म, बहुदल ल्याउन भणी नेता, नेता जनता जम्मा। 36 सालमा दियो जनमत मात्र, राजाका पछौट्या भया रामलीलाका पात्र। नाउँको प्रजातन्त्र दियो 46 साल, अधिकार राजाका हात आज उसाइ हाल। राजाका हातमै साँचो संसद दरबार, 61 62 मणि पडी हाहाकार। मुस्किलले 62मै संसद जगायो, कति सपूत शहीद भया पै राजा भगायो। लोकतन्त्र पुरा आयो, संविधान लेख्यो, गरिब चेलाले लै लोकतन्त्र धेक्यो। अधिकार सबै आयो, सुधारी हाल मती, पशुकी त यो गति छ, मान्सकी कि गति। अधिकार समाइराख कर्तव्यलाई भुली, विकास कसरी होलो तमले विदेश डुली। सुख मिल्या सपना बोक्यो नेताका भरले, जनताकिलाई झिक्क रुनु दोहोरो करले। मुल्या माझी पौणा घाँडो जन अरखिल्ली, देशकी ढुकुटी सकी कार खोज्जा चिल्ली। हत्या हिंसा बलात्कार सब तसोइ लुकाउना, तसोइ अरी नेपालीको मनचित्त दुखाउना। स्विजरल्यान्ड होलो भन्थ्या चुनाव मणि नारा, चुनावमै सीमित राख्या आजि उसोइ पारा। अधिकार अधुरो हुन्छ कर्तव्य नजाण्या, तमैसित डाडो पड्न्यो तम आफै बाण्या। साँचो भण्या साँचो माण्या, झुटो भण्या झुटो, कसैकी काटनी होइन जन माण्या भुटो, कसैकी काटनी होइन जन माण्या भुटो। खड्गबहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइथ्यो। पिलकोट निनाली डडेलधुराको जरमथलो। कर्तव्य पालन अद्दो अधिकार खोज्जु शीर्षक राखबर खुबै निको रचना पठाई सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ खड्गबहादुर पालजीलाई यो रचना पठाई सहयोग गर्दिया हुनाले। भानसिंह साउदजीको रचना छ। आलिताल गाउँपालिका 3 सेला डडेलधुराको जरमथलो, बेदकोट 3 छेला दैजी कञ्चनपुर बठे लेखिराइछ। गाईका दुःख को हेद्दो छ यै कलियुगमा शीर्षक राखबर। गाईका दुःख धेकिन लाग्या कलेजी फाटन्या, दुध दिन्ज्या खोलो खान्थ्या ऐल धुल चाटन्या। मधेस गाडीले मद्दा पहाड पासाले, खेततिर जानुइ पड्यो पेटका आशाले।
यैपाली पहाड गया यो पनि था भयो, रुख मुनि बादेर जाना यो भौतै पाप भयो। बरु जंगल धपाइदिनु क्याकी तम बादन्छौ, जुनीभरको पाप सबै मुन्डामी लादन्छौ। नै त सक्द्या तोडी फुकी प्लास्टिककी रसी, भोकाइ तिसाइ मद्दु पड्यो रुख मणि बसी। नै त खाना नै त पानी मधेसकी जाडी, जब सुक्यो दुध पानी दियो रोड छाडी। काइँ धेकिना काँड्या तारले भितर थुन्याका, कोइ आश अगाडि बढी हृदय रुन्याका। समयले दुध दिनु समयैले थाक्दो, भगवानको लीला इसोइ गाईले दुःख खेप्दो। गाईका दुधका पिन्ना दिना, गाईकोइ गौत पिना, मुखले भन्ना गौमाता हो दुःख इसा दिना। सामुदायिक वन बनायो राष्ट्रिय वनलाई, नासुन लाग्यो राष्ट्रिय गाईको बुझायै मनलाई। पहाड त वन छ नाइ छ, वाँ लगै इसाइ छन्, बादी दियो वन लैगी गाई गोरु तिसाइ छन्। दुध दिन्ज्या चुसी खाना, थाग्याले धपाउना, मर्या पछा स्वर्गलोक यो कुरा था पाउना। गाईको पुछ तै चाइनो बैतरणी तरन्ज्या, बाटो तम कसेरी पाला यै जुनी मरन्ज्या। मतलबकी संसार रैछ, मतलबैकी दुनियाँ, कलेजी फाटेर आउँछ गाईका दुःख सुनिया। गाईका दुःख पोख्या मैले हुक्का तेरी कोल, नेता उसाइ जनता उसाइ कैका खोलौँ पोल, नेता उसाइ जनता उसाइ कैका खोलौँ पोल। भानसिंह साउदजीको रचना थ्यो, गाईका दुःख को हेद्दो छ यै कलियुगमा शीर्षक राखिबर छेला दैजी कञ्चनपुरबठे लेखिराइथ्यो। भौत भौत धन्यवाद भानसिंह साउदजीलाई, खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। भाग्यमा नलेख्या भया जाँ गयालै दुःख शीर्षकमी सुन्दरराज जोशीजीको रचना छ। भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान, मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र। हुक्का चिलिम सबका घर बासा 8-5, दुःखै दुःखका गीत ल्याया छु आज तम्रा माझ। दुखारीका गीत सुणी जनु ढाल्या आँसु, जिन्दगीमा दुःखै दुःख मुइ कसेरी हाँसु। दुखारीले जाँ गयालै पाइना छन दुःख, सहयोग दिन्या कोइ नाइ हुनो कैका हेर्दो मुख। भाग्यमा लेख्या खाउँ भण्या भाग्य रैछ खोटो, कत्तै खाइ जागिर खाउँ भण्या पैसा चाइन्या मोटो। नै फल्यो आफ्ना देशमुखी नै पराईको देश, पायैन कभैलै सुख फुली गया केश। दुःख पाउन्या दुखारीलाई भगवान पन हेप्दा, सोझो मान्सो सबजनाले मुन्डो समाई च्याप्दा। निकोइ काम गर्या बटलै अपजसै पाइन्या, भाग्यमाइ नलेख्या भया दुःख रैछ खाइन्या। गर्या कैछु धर्म कर्म देवी देउता थात, आफखाइ नभया केइलै कोइ नाइ दिनो साथ। देशबठै परदेश खाया काइँ मिल्यैन सुख, भवानीले क्याइ लेख्या हो मेरा भाग्य दुःख। आफ्नो भाग्य आफै कोर्दु न त तो पाइन्या, कसैलाई दुःख बाँड्नु भण्या न कसै चाइन्या। आँखा आँसु सकिगया भाग्य सम्झी रुना, भाग्यले छाड्यैन साथ गयालै जैकुना, भाग्यले छाड्यैन साथ गयालै जैकुना। सुन्दरराज जोशीजीको रचना थ्यो। मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र, भीमदत्त नगरपालिका 13 पिपरैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान रे भाग्यमा नलेख्या भया जाँ गयालै दुःख शीर्षकमी सम्झिराइथ्यो। भौत भौत धन्यवाद सुन्दरराज जोशीजीलाई। इसरी है आफ्नो साहित्यिक रचना पठाइबर तम लगै हुक्का चिलिममी भाग लिइसकन्छ रे आफ्नो रचना लाखौं मित्रसम्म पुर्याइसकन्छ। हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे 12 लाख है लगै बर्ती श्रोता मित्र सुन्नान रे सयौं मित्र हुक्का चिलिमलाई युट्युबमी लगै सुन्नारया हुनान।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
ब्या व्रत रे लगनका कपडा किन्नाइ महेन्द्रनगरको विश्वासिलो पसल, न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब आजि रचनातिरै लाग्दाउ। बगरकोटका वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ। शिवरात्रीकी बेला कञ्चनपुरकी मेला शीर्षक राखबर लेखिराइछ। थोक्कै ब्यालो अरिबर लेख्या रैछ रचना। शिवज्यूका अनेक रूप महिमा अपार, फागुन कृष्ण चतुर्दशी शिवरूप साकार। शिवज्यूकी महिमा ठुली, हम त गया भुली, ज्योतिर्लिङ्ग दर्शनले अहो भाग्य खुली। फागुन मैना कति निको, तीन पर्व भयाको, प्रजातन्त्र शिवरात्रि रंग भिजियाको। बेलपत्र शिवजीका प्यारा चढाउने रीति छ, अनरीतिका जसाई काम बिगाड्डे थिति छ। बेलपातीका तीनै पात तीनै गुण भयाका, तीन थरीका हतियार तीन आँखा पायाका। भक्तिले शिवज्यूमा अर्पण अद्यै रीति भैछ, तीन जन्मका गर्या पाप कट्टी हुने रैछ। चार प्रहर शिवजीको पूजा रात हुन्या भैछ, जागरणको ठुलो फल मिल्ल्या लेख्या रैछ। शिवजी हुन् भावका भोका, देखावटी धोका, हमै थाइ हमरा शिव, हमै खोल्ल्या ढोका। प्रेम हो शिवको रूप, तै रूप जान्नु छ, स्वार्थ प्रेम छाडी बन्ट निस्वार्थ मान्नु छ। भक्तिले भयले जसै अनेक तरहले, शिव भक्ति अद्दुइ पड्या मेला रहडले। शिवरात्रि भक्तिको मेला, नरनारीको भेला, इष्टमित्र साथी संगी भेट हुने बेला। नाना तिना भाइ बैना खेल्लामा रमाउन्या, भुलिने हराउने डर तबै हुन् समाउना। मेला हो जीवनको खेला, खुसियालीकी बेला, भेला हेद्या कोइ जन पड्या विकृतिका फेला। जीव जन्तु फसी गया मायाकी जालमा, सत्व रज तमो गुण यिनराइ तालमा। शिवज्यूको वाहन बल्ल तैकी इजा गाई हो, राष्ट्रिय जनावर गाई हो, हम सबैकी माई हो। गौत गोबर दुध दही घिलै मिसायाको, पञ्चगव्य चाखी बन्ट इजा चोख्यायाको। नभई नहुन्या गाई हो, गोठ तैकी थाइ हो, हिन्दू धर्मावलम्बीलाई खेद्दु काँ है आइ हो। कसा कसा गिद्ध पड्या चिलिम तेरा फेला, शिवरात्रिको बेला भया कञ्चनपुरका मेला, शिवरात्रिकी बेला भया कञ्चनपुरका मेला। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, बगरकोटका मित्र, शिवरात्रिकी बेला कञ्चनपुरकी मेला शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई यो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कोही लगै रचना, समसामयिक रचना उहै पैल्ली पठाइदिएले और बर्ती आनन्द आउँछ सुन्नैकीलाई। रे जसरी है कोही रचना यदि आज पढ्नु पड्डे छ भने कमसेकम एक दिन पैल्ली त हमर यहाँ पुग्दै पडन्छ। भर्सक भएले 2 दिन पैल्ली पुग्दिएले हमलाई रचनाको चाँजो पाँजो मिलाउनैकीलाई सजि हुन्छ। सबैलाई बिन्ती छ। पूर्व शिक्षक मोतीराज चटौतजीको रचना छ, बोली व्यवहार निको हुन्छ हैसियत अनुसार शीर्षक राखबर भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुरबठे लेखिराइछ। भागेश्वर गाउँपालिका 3 बोगटा डडेलधुराका मित्र। राजतन्त्रको अन्त्य भयो, प्रजातन्त्र आयो, इसो रैछ प्रजातन्त्र सबैले थाहा पायो।
विचार विवेक केइ रयैन, के गर्या क्या हुन्छ, कोइ अरन्छ मोज मस्ती, कसैको मन रुन्छ। अति हुनु निको होइन भण्या छ नीतिमा, म को हुँ कर्तव्य के हो चल्लु हो रीतिमा। उरल्लान सुक्खा खोला बर्सातका बेला, सुक्खा रे खरेडी पड्या सुक्या खोला नाला। धाक धम्की अहंकार विनाशको बाटो, दया माया सतभाव राख्दु तैको साटो। अधिकार पायापछा कर्तव्य जान्नु हो, नैतिकताको पालन गरी कानुन मान्नु हो। प्रकृतिको नियमै हो परिवर्तन आउनु, कर्म नै हो सुख दुःख दिने, कर्मैको फल पाउनु। इसोइ हो मान्सको जीवन अनित्य संसार, बोली व्यवहार निको हुन्छ हैसियत अन्सार। संस्कृतिको लोप भयो, नयाँ चलन आयो, नियम धरम केइ रयैन, जे गर्या छुट पायो। खान्या कुरा लाउन्या लुगा विदेशी नक्कल, कि खानु कि लाउनु ठिक हो, राख्दु हो अक्कल। सम्पत्तिको आयु हुन्छ कमाइका अन्सार, कसा कामकी कसी गति धेक्दु हो संसार। बोल्ला है नबोल्लु निको, धेक्दा है नधेक्दु, मनमा खुल्दुली हुन्छे पढी जान्छ लेख्दु, मनमा खुल्दुली हुन्छे पढी जान्छ लेख्दु। पूर्व शिक्षक मोतीराज चटौतजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3 बोगटा डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराज चटौतजीलाई। जुत्ताकी भणाइ हुक्का दियै सुणाइ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्त काँकडीघाट बोगटा डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बसान माल रे लेखिराइछ। मुहालन्ज्या निउणन्छ रे ढोक दिन्छ कि मलाई, ठन्नी बठे तम बचाउलो मुहाल्याकी बलाइ। मेरा जात भौतै छन् कपडा रे चाम, तम्रा खुट्टा ठन्नी भया मेरी अरन्छ फाम। मुलाई मैल जन हुन दिया धोइहाल्या कबकभै, मेरी बिन्ती सुणिदिया मुलाई हाल्या सबै। चाइने मिन्ज्या खुट्टा हाल्या नि त थन्क्याइदिया, पलामै जन राख्या मुलाई तमले रात सिया। कच्यार जन लागन दिया यिन मेरा तलिया, ठन्नी बठे तम बचाउलो बनाउलो बलिया। कणा बुड्डा बचाइदिनौ पहाडका वनका, रहडपुरी अरिदिनौ मुहाल्याका मनका। पालिस खाया पालिस दिया सापनको गाँज, मुन हाले गाउँ गयाले तमरी होली लाज। सात जोड मुक सन्थ्या कन्या खोज्ज गया, हिउना दिन मुहाली हाल्या भण्यो मान्य भया। मेरा तना बादी हाल्या नति म रिसाउलो, म बनाउने कम्पनीलाई एक बिन्ती बिसाउलो। नै त मु सागपात खानौ, नै त खानौ भात, कभै कभै सापन सोडा दिया मेरा हात। तम्रो इज्जत मु थामिदेउलो, तम थाम्या मेरो, आब पालो पठाइदेउलो जुराप बुद्धि तेरो। जुराप मेरो जेठो बुद्धि, कान्छा बुद्धि तना, तम्रा खुट्टा लागिरनाउ हम तीनै जना। मेरी सौता चप्पल छन् गर्मीमा हाल्लाकी, तमरी आपत हुन्छे हम चार पाल्लाकी। खुट्टालाई सुरक्षा दिनाउ, इज्जतलाई मान, हमरो महत्व कति तम आफै जाण, हमरो महत्व कति तम आफै जाण। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको यो रचना थ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। 2065 साल असोज 23 गते बठे सुरु भएको हुक्का चिलिमको आज 4151औँ भाग हो। यति लामो समयसम्म सुदूरपश्चिमको रेडियो इतिहासमी एक मात्रै देउडा कार्यक्रम हो, जैका 4151 भाग कभै नछुटाइबर लगातार सञ्चालन भया। बहुत बहुत धन्यवाद सबै देउडा साहित्यकार मित्रलाई। सुदूरपश्चिमको रेडियो इतिहासमी यो एक ऐतिहासिक कार्यक्रम बनाइदिनैकीलाई र यति लामो समयसम्म लगातार चल्ल्या अवसर जुटाइदिनैकीलाई भौत भौत धन्यवाद छ। सुण्न्या श्रोताकी लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटघाट अल्ला, उज्यासम्मैकीलाई मै लगै दुई हात जोड्या र बिदाबारी माग्या। नमस्कार।